So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है सिमसिम सिमसिम पानी एउटा भइरहेको छ साथीभाइहरू, पानी परिरहेको छ सिमसिम सिमसिम है। अनि च्यानलमा नभए सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल माैरिससबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। सदा चाहिँ आज पनि न्यू डे न्यू भ्लगको साथमा बेलुकाको सनसेट, एकतिर सनसेट भइरहेछ है, देख्न सक्नुहुन्छ, एकतिर पानी आइरहेछ। यो क्युपिपमा जहिले तहिले यस्तै हो, म्याच झिक्ने ढुस्स परेको दिन होइन, के भन्नु जहिले तहिले यस्तै हुन्छ साथीभाइहरू है। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो होला साथीभाइहरू है। धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि आज चाहिँ भनेको है, धेरैजनाको कन्फ्युजनलाई म दूर गर्नको लागि एउटा भिडियो लिएर आएको छु साथीभाइहरू है। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। माैरिससमा हुने नेपाली दाजुभाइहरूलाई हरेकलाई समस्या भनेको है पैसा पठाउनलाई हो साथीभाइहरू, त्यो मलाई राम्रोसँग थाहा छ होइन। तपाईँहरूले पनि पैसा पठाउन पाउनु भएको छैन होला धेरैले पनि होइन। सो आफ्नो एकाउन्ट नभएर, कसैको वर्क पर्मिट नभएर, कसैको के नभएर, कसैको पेसिप नभएर होइन, कसैको लिमिट भएर हुन्छ नि, ब्याङ्कमा लिमिट हुन्छ नि त साथीभाइ, त्यो भएर होला साथीभाइहरू। तर है अब यहाँको तपाईँको ब्याङ्क एकाउन्ट छ भने चाहिँ है, पैसा हाम्रो पात्रोबाट पठाउनु मिल्छ नि। धेरैजनाले सोध्नुहुन्छ, कतिसम्म पठाउनु मिल्छ भनेर सोध्नुहुन्छ क्या हाम्रो पात्रोबाट। सो हाम्रो पात्रोबाट चाहिँ है 5000 डलर हो साथीभाइहरू। अब युएसडी डलर 5000 हो है, आफै हिसाब गर्नुहोस् अब नेपाली कति हुन्छ होइन। 5000 डलर चाहिँ पठाउनु मिल्छ साथीभाइहरू होइन, 5000 डलरसम्म। अनि कुन ब्याङ्क हो, के सेटिङ मिलाउनु पर्छ भनेर सोध्नुहुन्छ। सो मेरो चाहिँ एमसिबी हो है, धेरैको एप छ हुन्छ, कसैको एसबिआई हुन्छ। अनि मेरै एमसिबी पनि अनि मेरै साथीहरूको कसैको हुँदैन क्या साथीहरू। त्यो चाहिँ भनेको ब्याङ्कमै गएर एक दुईवटा चिज चाहिँ त्यो ब्याङ्कमै मिलाउनु पर्ने हुन्छ साथीभाइहरू है। त्यस्तो छ भने चाहिँ ब्याङ्कमै पुग्नुपर्ने हुन्छ होइन। अनि हाम्रो चाहिँ अब होइन आफैले हाम्रो एमसिबीको चाहिँ जुस भन्ने एप हुन्छ एउटा होइन। सो जुसबाट गएर आफैले सेटिङ मिलाउन सकिन्छ है। अनलाइन ट्रान्जेक्सन र होइन, हुन्छ नि, इन्टरनेसनल ट्रान्जेक्सनलाई अन गर्नुपर्ने हुन्छ, इनेबल गर्नुपर्ने हुन्छ साथीभाइहरू है। सो त्यो दुइटा अन गरिसकेको हुन्छ। यदि त्यो गर्नु पनि भएन भने चाहिँ तपाईँको है ब्याङ्कमा भिजिट गर्नुपर्ने हुन्छ साथीभाइहरू, त्यही हो है। अनि आजको भिडियोमा सबै कुरोको छिनोफानो हुनेछ साथीभाइहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अनि धेरैजनाको कुरो चाहिँ के हुन्छ भने साथीभाइहरू, लास्टमा गएर खालि डिक्लेयर हुन्छ, डिक्लेयर हुन्छ, क्यान्सल हुन्छ, ट्रान्जेक्सन फेल हुन्छ होइन, के भएर हो त यो, के कसरी हो, सेटिङ मिलाउनु पर्ने हो भनेर भन्नुभएको रहेछ है। त्यही हो, म मिलाउने यदि तपाईँको जुस हो भने जुस एप्लिकेसन खोल्नुहोस्, एमसिबी ब्याङ्क हो भने होइन, त्यसको दाहिनेपट्टि मोर अप्सन भन्ने हुन्छ साथीभाइहरू, त्यो मोर अथवा कार्ड हुन्छ, कार्ड सरी कार्डमा थिचेर तपाईँले त्यो म्यानेज एक्टिभिटिज भनेर त्यहाँ लेखेको हुन्छ है। कार्डमा थिच्नु अनि म्यानेज एक्टिभिटिज लेखेको हुन्छ है, त्यो पनि अहिले देखाउने छु भिडियोमा। त्यहाँ थिचेर तपाईँको इन्टरनेसनल र अनलाइन ट्रान्जेक्सन अन गर्नुपर्ने हुन्छ। अनि लास्टमा डिक्लेयर हुने सम्भावना चाहिँ कसरी हुन्छ भने साथीभाइहरू है, यो चाहिँ मेन पोइन्ट हो साथीभाइहरू है। लास्टमा डिक्लेयर हुने सम्भावना भनेको चाहिँ तपाईँले कति डलर पठाउन आँटेको त त्यो बराबरको पैसा अनि चार्ज, त्यो दुईवटा मिलाएर चाहिँ तपाईँको अकाउन्टमा, माैरिससको अकाउन्टमा त्यति पैसा हुनुपर्छ साथीभाइहरू है। यदि तपाईँको पैसा पुगेन भने है तपाईँको डिक्लेयर हुने धेरै चान्सेस हुन्छ साथीभाइहरू। धेरैजनाको यही हो प्रब्लम भनेको है, डिक्लेयर हुन्छ, डिक्लेयर भएको भएकै गर्छ भने तपाईँले है त्यही हो तपाईँको ट्रान्जेक्सनमा चाहिँ जस्तै पैसा तपाईँले कति पठाउनु हुने त तपाईँको माैरिससको होइन 20,000 पठाउनु छ भने टोटल्ली चार्ज होइन, चार्ज एक्स्ट्रा, अनि लो 21,000 पठाउनु छ भने तपाईँको एकाउन्टमा कम्तीमा पनि है चार्ज पनि त्यसै भित्रबाट अनि सबै त्यसै भित्रबाट 21,000 भित्रैबाट होइन तपाईँको अकाउन्टमा हुनुपर्छ साथीभाइहरू माैरिससको लगभग 22,000 जति हुनुपर्छ है, 22,000 जति हुनुपर्छ। त्यो पैसा रहन्छ फेरि सबै काटिने होइन साथीभाइहरू है, 20-21,000 सबै गरेर पठाउनु, चार्ज पनि त्यसै भित्र पठाउनु पर्ने छ भने तपाईँको पैसा सबै पठाएर पनि है लगभग 500-600 चाहिँ हुनुपर्छ क्या साथीभाइहरू, त्यति चाहिँ हुनुपर्छ है। तपाईँले एक्स्ट्रा पैसा राखेर पठाउनु पर्ने हुन्छ। त्यही भएर तपाईँको कोही बेला पैसा पुगेन भने पनि डिक्लेयर हुने सम्भावना धेरै हुन्छ साथीभाइहरू, त्यही हो होइन। हिसाब गर्नुहोस् तपाईँले होइन, माैरिसन युएसडी होइन करेन्सी कन्भर्ट गरेर के गरेर कसो गरेर होइन युएसडी डलर कति हुन्छ त्यो हिसाबले पठाउनुहोस् साथीभाइहरू, तपाईँको अवश्य जानेछ। त्यति गएन भने त्यही हो गर्नुपर्ने सिस्टम भनेको। त्यति गर्दा पनि भएन भने चाहिँ साथीभाइहरू ब्याङ्कमा भिजिट गर्नुपर्ने हुन्छ है त। ल भिडियोलाई हेरेर साथीभाइहरू सबैजनाले माया सपोर्ट गरिदिनु होला है त। ल साथीहरू, आज चाहिँ मैले हाम्रो पात्रोबाट पैसा कसरी पठाउने भनेर भिडियो लिएर आएको छु साथीभाइहरू है। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। फर्स्ट अफ अल तपाईँको हाम्रो पात्रो हुनुपर्छ साथीभाइहरू है, हाम्रो पात्रोमा चट्ट जाने हो होइन। यहाँ गएपछि यहाँ भने देब्रेपट्टि माथि थ्री डट छ साथीभाइहरू, थ्री डटमा थिच्नु होला है। यसरी इजी सेन्ड भनेर लेखेको छ, यहाँ थिच्नु होला है, इजी सेन्ड भनेर लेखेको छ। अनि यहाँ माथि दाहिनेपट्टि माथि टपमा प्रोफाइलको आइकन देखिराख्नु होला, बी लेखेको, यहाँ थिच्नु होला है। सेटअप गर्नलाई सिकाएको साथीभाइहरू। अनि त्यस पछाडि यहाँ थिच्नु होला है, यहाँ देख्न सक्नुहुन्छ फुल नेम भनेको यो भइहाल्यो, तपाईँको नाम राख्नु होला, अनि इमेल राख्नु होला है, अनि माैरिससको नम्बर राख्नु होला है।
अनि तपाईँको कहाँ बस्दै हुनुहुन्छ त है, त्यो क्युपिप भनेर लेख्नु होला। अनि कन्ट्री कुन चाहिँ हो, माैरिसस। यति गरेपछि तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ साथीभाइहरू होइन। ल साथीभाइहरू, मैले चाहिँ 140 डलर पठाउन आँटेको है। 140 डलरको चाहिँ नेपालको 20,166 रुपियाँ हुन्छ है। यहाँ तपाईँले पैसा सेट गर्नु होला है। अनि त्यस पछाडि भनेको सेन्ड मनी, टक्क सेन्ड मनीमा थिच्ने हो होइन। अनि यहाँ तपाईँले नेपालको अकाउन्टहरू फिलअप गर्नुपर्ने हुन्छ। रिसिभर अकाउन्ट नेम भनेको तपाईँको वहाँनिर नेपालमा कसको अकाउन्ट छ त्यो मान्छेको नाम चाहियो। अनि होइन यहाँ भनेको तपाईँको रिसिभर अकाउन्ट नम्बर भन्छ, अकाउन्ट नम्बर चाहियो। अनि कुन ब्याङ्क हो त है, यहाँनिर ब्याङ्कहरू पनि छ निकैवटा है, त्यो ब्याङ्कको नाम लेख्नु होला। अनि मोबाइल नम्बर नेपालको जुन ब्याङ्कमा खोलेको छ त्यो। अनि प्रपोजलमा भनेको तपाईँको है फ्रेन्ड एन्ड फ्यामिली सपोर्ट भनेर लेख्नु होला, यो हालिदिनु होला है। मैले चाहिँ यहाँ अलरेडी मेरो चाहिँ सेटअप छ है, त्यही भएर म चाहिँ देख्न सक्नुहुन्छ मेरो अलरेडी सेटअप भइसकेको छ साथीभाइहरू, तपाईँहरूले त्यसो गर्नु होला। अनि त्यस पछाडि सेभ एन्ड कन्टिन्यू गर्नु होला है। सेभ एन्ड कन्टिन्यू गरे पछाडि भनेको यहाँ तपाईँको डिटेल्स आउँछ, चेक गर्नु होला ठिक छ कि छैन है। अनि त्यस पछाडि कन्फर्म गर्नु होला। अनि यस्तो आउँछ साथीभाइहरू, यो भनेको तपाईँको यहाँनिर मोरिससको तपाईँको ब्याङ्क एकाउन्टको एटिएम कार्ड हुन्छ नि, डेबिट कार्ड चाहिन्छ है। सो डेबिट कार्ड चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ है। यहाँ तपाईँको नाम के हो त, मोरिससको अकाउन्टमा के छ तपाईँको नाम, त्यो लेख्नु होला। त्यस पछाडि कार्ड पिएन भनेको छ है, यहाँनिर कार्ड नम्बर लेख्नु होला। यहाँनिर हुन्छ तपाईँको 16वटा जति नम्बर हुन्छ त्यो नम्बर लेख्नु होला है कार्डको। यति भइसके पछाडि भनेको मन्थ भनेको छ साथीभाइहरू, तपाईँको एक्सपायरी डेट चाहिँ हाल्नु होला। एक्सपायरीको मन्थ कति छ तपाईँको है, यहाँ देख्न सक्नुहुन्छ 01। अनि यहाँ CVC2 नम्बरमा चाहिँ तपाईँको पछाडिको सिक्रेट नम्बर हुन्छ, त्यो नम्बर हाल्नु होला साथीभाइहरू है। अनि त्यस पछाडि पे गर्नु होला है। अनि यहाँ एउटा ओटिपी आउँछ त साथीहरू तपाईँको नम्बरमा है, त्यो ओटिपी हाल्नु होला। अनि यहाँ मेन भनेको कन्फ्युज हुने साथीहरू, इन्टर your user ID भनेको छ। यो इन्टर your user आइडीमा चाहिँ तपाईँको यहाँ लेखेको हुन्छ साथीभाइहरू है, साइडमा फोटो राखिदिन्छु है, त्यो युजर आइडी हेरेर लाउनु होला है। अनि सबमिट गर्नु होला साथीभाइहरू। एकछिन टाइम लिन्छ साथीभाइहरू, नेटवर्क चाहिँ फुल चल्नुपर्छ है। ल साथीभाइहरू, यहाँनिर ट्रान्जेक्सन is pending भनेको छ है, यसको लागि तपाईँले एकचोटि स्क्रल गरिदिनु होला है। यस्तो भयो भने चाहिँ है कङ्ग्रेचुलेसन भनेर गइसकेको छ, देख्न सक्नुहुन्छ है, पैसा गइसकेको छ। अनि अब तपाईँको पैसा गइसकेको छ, यहाँनिर ट्र्याक your transaction भनेर देख्न सक्नुहुन्छ, यहाँ टच गर्नु होला, यहाँ देखाइहाल्छ तपाईँको डेलिभरी भइसकेको छ पैसा है, गइसकेको छ है साथीहरू पैसा। हो यहाँ मेरो मेसेज आइसक्यो।